म चाहिँ यो के भन्छ सिधुली माई भन्ने ठाउँबाट, कमला माई हो खासमा चाहिँ मन्दिर चाहिँ कमला माई हो। यो ठाउँको नाम चाहिँ सिधुली माई थान हो। अनि म चाहिँ अहिले अब अर्को लोकेसनमा जाँदैछु। साइडमा भएको थियो मेला, अहिले भइरहेछ। अहिले चाहिँ हामी यो अर्को लोकेसनमा यो सिधा जानुपर्ने हुन्छ। भिडियो राम्रै हुनेवाला छ, हजुरले भिडियो हेरेर साथ दिनुहोला। हामी चाहिँ अब यो अर्को लोकेसन हजुरलाई भिडियो मार्फतबाटै दिनेछु। उहीँ पुगेपछि के रहेछ भनेर, कुन ठाउँ छ भनेर हजुरलाई म त्यहीँ भिडियो मार्फतै देखाउनेछु। भिडियो हेर्नुहोला। अब चाहिँ हामी अब अर्को लोकेसनमा जाँदैछौँ। यो चाहिँ यो मन्दिरको मूल हो, मेन चाहिँ हामी त्यहाँनिर जाँदैछौँ। सो भिडियो हेर्नुहोला। अनि यहाँको ठाउँहरू यसो गाउँहरू पनि हजुरलाई सबै एक्सप्लोर गराउनेछु। सो हेर्नुहोला। यहाँको ठाउँको ठाउँ चाहिँ फरक फरक छ। हामी यो हात्तीसारबाट गइसकेपछि अर्को यो गाउँ सकेर अर्को गाउँ आउने रहेछ। सो त्यो गाउँको नाम पनि भन्नेछु म हजुरलाई। अफरोड चाहिँ एकदम छ, हेर्न सक्नुहुन्छ। यहाँ पूजा गरेर आइराख्नु भएको छ। अफरोड चाहिँ एकदम छ यहाँनिर। यो महोत्सवमा अर्को मूल मन्दिर हुने ठाउँमा ठाउँ ठाउँमा चाहिँ यस्तो बाटोहरू पनि रहेछ, अलिकति बलौटा माटोहरू हेर्न सक्नुहुन्छ। यहाँ दाइलाई यहाँ गाह्रो भइरहेछ बाटोमा, यस्तो रोड छ। हजुरहरूको लागि भिडियो बनाउन कम त गाह्रो छ गाइस, दुःख छ कि एकदम। भाइहरू हेलो। अहिले चाहिँ हामी यो के भन्छौँ, यो पाथीपाराम भन्ने गाउँमा आइपुग्यौँ। यो पाथीपारा गाउँको यो चाहिँ जिल्ला चोक हो, हेर्न सक्नुहुन्छ यहाँको बोर्ड पनि। त्यसपछि यहाँको महोत्सवको गेट यहाँ राखेको छ एउटा। फेरि हामी यहाँबाट अगाडि बढ्छौँ। अब यहाँ कतिजना पूजा गरेर आइसक्नु भयो जस्तो छ। अब कतिपय पूजाको लागि पनि जान्छ, कति अब महोत्सव पनि छ नि त त्यहीँ, त्यही भएर यहाँ मान्छेहरू चाहिँ एकदम भिड पनि हुन्छ। अफरोडै भए पनि जे होस् मान्छेहरू कति गइराखेको हुन्छ। यो चाहिँ साइडमा देखिराख्नु भएको चाहिँ यो देउता खोला हो। यहाँको हामी चाहिँ यहाँको मूल मन्दिरमा आइसकेछौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मूल मन्दिरको शिर हो, यहाँको कमलामाई मन्दिरको शिर। गाउँको नाम पनि यही नै हो, देउता खोला हो गाउँको नाम चाहिँ। अब हामी यहाँबाट मन्दिरतर्फै जान्छौँ। अहिले महोत्सवहरू चाहिँ लगभग सके जस्तो छ, सबै सामानहरू उठाइसक्नु भएछ। हामी चाहिँ यहाँ मेरी राति आएको थियौँ, हामी चाहिँ रातितिर आएको थियौँ, त्यो कारण चाहिँ एकदम मेला थियो। अनि खासै भिडियोहरू पनि राम्रो हुँदैन भनेर चाहिँ हामी अहिले दिनमा आइरहेको छौँ। सो हामी चाहिँ मन्दिर भर्खरतिरै जान्छौँ, हेर्दै गर्नुहोला।
यहाँको दृश्य चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ पनि वृद्धाश्रम बनाएको छ, बुढी बुढी मान्छेहरू बस्नको लागि। अनि यसै छेउमा मन्दिर पनि छ। म चाहिँ ठ्याक्कै मन्दिर अगाडि आइसकेँ। हामीले चाहिँ बाइक पार्किङ यतातिर गरेछौँ अनि यहीँदेखि यसरी जानुपर्ने हुन्छ। सो जाउँ सँगै। अब हामी चाहिँ ठ्याक्कै यहाँ पानीको ऊ पनि बनाएको छ, देख्न सक्नुहुन्छ। यहाँ माथिबाट चढेर हामी जाँदैछौँ यसरी सरर। यहाँ फोटो खिच्ने मान्छेहरू हुनुहुन्छ। हामी चाहिँ अब मन्दिरतर्फै जाँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ टिकटक पनि बनाउँदै हुनुहुन्छ। एकदम राम्रो ठाउँ पनि छ यहाँनिर। हामी चाहिँ मन्दिरतर्फै जाँदैछु। यहाँको चाहिँ यो चाहिँ सबैभन्दा शिर, कमलामाई मन्दिरको शिर छ यहाँनिर चाहिँ। शिर भन्नाले मतलब पानी पलाउने ठाउँ, धार्मिक ठाउँ चाहिँ यहाँ पनि छ। मेन चाहिँ त्यहाँको सिन्धुलीमाई भन्दा नि। यहाँ चाहिँ एकचोटि हजुरहरूले एकचोटि आएर पूजा गर्नै पर्ने ठाउँ हो। यो चाहिँ हजुरको यो मूल हो ठ्याक्कै। यो चाहिँ मूल ठाउँ हो, देख्न सक्नुहुन्छ। यो चाहिँ हजुरले आएर एकचोटि पूजा गर्नै पर्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। यो चाहिँ पानी कहिले पनि सुक्दैन यहाँको, बाह्रै मासे आउने पानी हो। यो चाहिँ यहाँको मूल देवता हो। कमलामाईको मन्दिरको यो मूल मन्दिर पनि हो, देख्न सक्नुहुन्छ। यो पानी चाहिँ बाह्रै मासे पलाइरहेको छ, कहिले पनि सुक्दैन यहाँको। अनि यहाँ चाहिँ पूजा गर्न कहाँ कहाँदेखि आउनुहुन्छ हजुरहरू? एकदम देश इन्डियादेखि लिएर सबै ठाउँको मान्छेहरू यहाँ पूजा गर्न आउनुहुन्छ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ हल्का फुल्का यसो पूजापाठ गरेर निक्लिसक्यौँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो अनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching video.